म चाहिँ आज इन्सुरेन्सको प्रोग्राममा जाँदैछु इटहरी। आज हाम्रो प्रोग्राम कस्तो हुन्छ र कसरी जान्छौँ तपाईँहरूलाई देखाउँछु ल। हाम्रो कार्यक्रम चाहिँ इटहरीमा भएको भएर म चाहिँ सवारी चढेर इटहरीतिर जानको लागि म्यामहरूसँग भेट्नुको लागि गइरहेको छु। फाइनली म चाहिँ लतिका म्यामको घरमा आइसकेको छु। यहाँ हाम्रो म्याम, यता पनि म्याम हुनुहुन्छ। लतिका म्याम चाहिँ भित्र काम गर्दै हुनुहुन्छ। अब हामी यहाँबाट जानेछौँ। चाहिँ अब यहाँ लतिका म्यामको हस्बेन्डले हामीलाई पुऱ्याइदिनु लाग्नु भएको छ। यहाँ म्यामहरू पुरा रेडी हुनुभएको छ। हामी यही सरको गाडीमा जानेछौँ। हामी फेरि सरको गाडीबाट बसमा चढिसकेको, सफारी अनि सरको गाडी अनि बस, तिनवटा गाडी चेन्ज गरेर मात्रै इटहरी पुग्ने भयो। म त बस स्ट्यान्ड पुरै तल भएको भएर। चाहिँ तर राईको म्यामहरू आफ्नो तालमा बसिराख्नु। चाहिँ इटहरी आइपुगेर त्रिवेणी होटलतिर लाग्दैछौँ। हामी चाहिँ अब होटल पुग्न पुग्न आँटेको। हाम्रो म्यामहरू हुनुहुन्छ। हामी चाहिँ यो होटल आइपुग्यौँ। आज चाहिँ हाम्रो यही होटलमा प्रोग्राम हुनेछ। म तपाईँलाई भित्र प्रोग्राम पनि हल्का छोटो छोटो भिडियो देखाउनेछु। होटलमा इन्ट्री। त्रियोगा पो रहेछ, म त त्रिवेणी भन्यो भनेको छु। ब्रान्च म्यानेजर म्याम यहाँबाट जानु होइन बिचबाट। कस्तो राम्रो राम्रो माछाहरू रहेछ। आहा, कति राम्रो माछा कि। इटहरी आइपुगिसक्यौँ हामी। अब हामी यहाँबाट ट्याक्क यहाँ चाहिँ हाम्रो लागि खानेकुराहरू तयारी हुँदैछ। ल हुन्छ म्याम, हाम्रो प्रोग्राम चाहिँ यहीँनिर हुन्छ। निकैचोटि भइसक्यो हामी यहाँ आएको त्रियोगा होटलमा। अरू अरू ब्रान्चबाट पनि इटहरी, विराटनगर, बेलबारी, विराट चोकहरूबाट पनि म्यामहरू आइसक्नु भएछ। आज चाहिँ हामीलाई मोटिभेसनल कुराहरू सिकाउनु हुने चाहिँ हाम्रा नवीन थापा सर हुनुहुन्छ। उहाँ आउनुहुन्छ र हामीलाई हिमालयन लाइफ इन्सुरेन्सको बारेमा नलेज सिकाउनुहुन्छ। अब हामी फर्स्टमा खाना खानेछौँ। सबैजना खानाको लागि आउँदै हुनुहुन्छ। हामी घरबाट खाना नखाइकन आएको। हजुर, खानाको लागि लाइन लागिराख्नु भएको छ। भात मैले लिइसकेको छु। म चाहिँ खसीको मासु खाँदिनँ। यो गुन्द्रुक अचार चाहिँ एकदम मिठो रहेछ। हाम्रो म्यामले, अन्जु म्यामले खाँदै हुनुहुन्छ। यहाँ राख्नु पर्ला 2 मिनट ल। मासु उनीहरूले उठाउने बेला। कस्तो भएछ म्याम खाना? कुन मिठो भन्नु त यहाँ, गुन्द्रुक अचार? खसीको मासु झन् मिठो होला नि।
खसी मासुमा खानु अर्को कुखुराको होला नि। नसोधेको?
यो चाहिँ मेरो, यो सबजना सर म्यामहरूले त आफ्नो तालमा एकदम मिठो मानेर खाइराख्नु भएको छ। म्याम पनि खाँदै हुनुहुन्छ। विभिन्न ठाउँको ब्रान्चबाट आउनुभएको अभिज्ञता साथीहरू। मैले चाहिँ खाना खाइसकेँ। अनि म यहाँ अहिले चाहिँ कार्यक्रम हाम्रो सुरु भएकै छैन, सरहरू पनि आउनुभएकै छैन। अनि यहाँ चाहिँ हामीलाई आज कसले जित्नुहुने हो यो अवार्डहरू होइन, भरे दिनुहुन्छ। यहाँ धेरै धेरै प्रिमियम इन्सुरेन्स हाल्नुहुनेले मात्रै यो पाउनुहुनेछ। सायद मैले त पाउँदिनँ होला, किनकि म धेरै धेरै इन्सुरेन्स लगाउन सक्दिनँ।
24-25 वर्षको केटा हिमालयन लाइफले आफूले स्वयंले एक्लैले 2 करोड 37 लाखको गर्न सक्छ भने हामी पनि छ नि त, हामीसँग 50-60 लाख यहीँ हुनुहुन्छ। That is possible. त्यो सम्भावना छ। किन अहिलेसम्म हामी त्यहाँ गएको छैनौँ। त्यस
पनि हामीले चिफ म्यानेजरको भूमिकामा यसरी नै सम्मान गर्न पाइयोस् भनी हामीले शुभकामना पनि दिन चाहन्छौँ।
हाम्रो यो धरान ब्रान्चबाट हाम्रो सिनियर एजेन्सी म्यानेजर सबिना राई म्याम, तपाईँलाई धेरै धेरै बधाई। आगामी दिनहरूमा।
धेरै धेरै बधाई सबिना म्याडम। र प्रथमको हुनुभयो होला गेस प्रथम, र सबैजनाको नाम मिलेको छ र प्रथम हुन सफल हुनुभएको छ सिनियर एजेन्सी।